नेपालमा युट्युबरहरूको भविष्य छ कि छैन भनेर म तपाईहरुलाई लाइभ प्रुफ देखाउँछु। मैले जुन क्याटेगोरीमा जुन ठुल्ठुलो युट्युबरहरू छन्, टेक्निकल भ्यू हैन, वानी कम्प्युटर, टेक्नोकेडी, यिनी सरहरू हुनुहुन्छ, उहाँहरूको च्यानलमा म तपाईहरुलाई लाइभ प्रुफ देखाउँछु कतिको सक्सेसफुल छ त, के भविष्य बनाउन सकिन्छ त युट्युब क्षेत्रमा आइसकेपछि यो क्याटेगोरीमा कतिको सक्सेस पछि गएर आउने दिनहरूमा सक्सेस हुन सकिन्छ त भने तपाईहरुमा लाइभ प्रुफ देखाउँछु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला चाहन्छु। म साइडमा स्क्रिनमा देखाउन चाहे यतातिर है। ओके, युट्युब खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, म एउटा च्यानललाई सर्च गर्छु। ओके, यहाँनिर टेक्निकल, ओके रङ, टेक्निकल भ्यू भनेर यहाँनिर सर्च गर्छु। उहाँ टेक्निकल भ्यू कृष्ण घिमिरे सरको च्यानललाई मैले यहाँनिर सर्च गरेँ, लाइभ प्रुफ देखाउँदैछु है। देख्न सक्नुहुन्छ यहाँनिर 1 पोइन्ट कति मिलियन छ, 13 मिलियन सब्सक्राइबर भ्युज हेरौँ है। ओके, यहाँनिर देख्न सक्नुहुन्छ भ्युज कति छ, 646, 6000, 9000, 6000, समथिङ 7000 है। ओके, यहाँनिर 1 मिलियन सब्सक्राइबर भएको च्यानलमा तपाईँले भ्युज देख्न सक्नुहुन्छ 6000, 9000। यो तरिका हो त होइन नि त, होइन? 1 मिलियन सब्सक्राइबर भएको च्यानलमा, यति धेरै सब्सक्राइब भएको च्यानलमा 6000 5000 आउँछ भने 1000 1200 वाला च्यानलमा के हुन्छ हालत, हैन? ओके, म अर्को च्यानललाई सर्च गरेँ टेक्नोकेडीमा, यहाँनिर कति रहेको 7 लाख सब्सक्राइबर रहेको छ। 7 लाख सब्सक्राइबर रहेको छ भने यहाँनिर म भिडियोमा जान्छु। ओके, भिडियो यहाँनिर देख्नुहुन्छ कति छ भ्युज, 1000, 2000। ओ my God, छ त भविष्य। आफै आफै भन्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो टेक्निकल साइन्स एन्ड टेक्निकल क्याटेगोरीमा तपाईँले काम गर्ने या नगर्ने तपाईँ आफै सोच्नुहोस्। यहाँनिर 7 लाख सब्सक्राइबर छ, भ्युज कति छ 2000, 1000, यस्तो छ हालत है। म अर्को पनि च्यानल सर्च गर्छु, यहाँनिर अनिक कम्प्युटर भनेर है। यहाँनिर लगभग समथिङ कति छ, 5 लाख मानिदिउँ है, 5 लाख सब्सक्राइबर रहेको छ। यहाँनिर म भिडियोमा जान्छु, कतिको भ्युज आउने रहेछ त। यहाँनिर भिडियोमा क्लिक गरेँ, भिडियोमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर 300, 700, 200 होइन, 300। ओ my God, यो साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा काम गर्ने या नगर्ने तपाईँ आफै सोच्नुहोस्, विचार गर्नुहोस् है। आगामी दिनहरूमा ग्रो गर्न सकिन्छ त? यति धेरै 1 मिलियन होइन, 6 लाख 7 लाख सब्सक्राइबर रहेको युट्युब च्यानलमा त भ्युजको यो छ एकदम धौधौ, भ्युज आउन धौधौ मुस्किल छ यो साइन्स एन्ड टेक्नोलोजी यो क्याटेगोरीमा। झन् 1000 2000 वाला सब्सक्राइबरवाला युट्युबरहरूको हालत के होला, 5 भ्युज 10 भ्युज, आफै सोच्नुहोस्। साइन्स एन्ड टेक्नोलोजी यो क्याटेगोरीमा काम गर्नु उपयुक्त छ या छैन? नेपालमा भ्युजै आउँदैन हैन। ओके, यही नै टपिक थियो, तपाईँले बुझिसक्नुभयो होला हामीले कुन क्याटेगोरीमा काम गर्दाखेरि पछि गएर राम्रो भ्युज अथवा राम्रो ग्रोथ गर्न सक्छौँ त। यो टेक्निकली लाइनमा अलिकति भ्युज कम आउँछ, तपाईँले आफ्नै विचार गर्नुहोस्, तपाईँले कुन च्यानल खोल्ने सोचमा हुनुहुन्छ कमेन्ट गर्नुहोला है। ओके, आजको टपिक यही नै थियो। हामीले नेपालमा युट्युबरहरूको भविष्य के छ त हैन, युट्युबरहरू दुबे कामै छैन भन्ने एउटा सङ्केत देखाइसकेको छ, भ्युजै आउँदैन। यही टपिक थियो आजको टपिक। कस्तो लाग्यो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। हस्त, बाई।